यता फर्किनु पर्थ्यो।
यता फर्किने
बधाई छ ल अनामिका, राम्रो गर्नु है। ल
बुझ्नु।
हाम्रो निमित्त प्रहरीलाई पनि खदा लगाइदिनु, यो खदा लगाइदिनु न, खदा के यो खदा चाहिँ
दिदी हो।
तपाईँ
कपाल अलि लामो भएछ।
के गर्नु त अब यस्तै हो।
म्याम यता निस्किन हजुर।
प्रकाश कसको छोरा अरे?
पुरस्कार
हामीलाई पनि
म्याम एकछिन ल।
यस 2080 शैक्षिक सत्र 2080 को हाम्रो एसईई उत्कृष्ट विद्यार्थी सम्मान तथा पुरस्कार वितरण कार्यक्रमका अध्यक्षज्यू तथा आमचोक गाउँपालिकाका अध्यक्षज्यू, तिथि उपाध्यक्षज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू र यहाँ उपस्थित हुनुभएका 1 नम्बरदेखि 10 नम्बरसम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी विभिन्न वडाबाट पाउनुभएका वडा सदस्यज्यूहरू, शाखा प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू र आमचोक गाउँपालिकाको विभिन्न क्षेत्र तह तबकामा रहेर सेवा गरिरहनुहुने सम्पूर्ण कर्मचारी मित्रहरू र उपस्थित विद्यालय व्यवस्थापन समितिका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, अभिभावकज्यू र आजको यस कार्यक्रमलाई विशेष बनाउनको निम्ति आफ्नो वर्षभरिको र अहिलेसम्मको अथक प्रयासलाई विशेष अन्तिममा तपाईँको रिजल्टसम्म आउँदाखेरि उपलब्धिमूलक बनाउनको लागि र आजको यस कार्यक्रमलाई विशेष बनाउनको निम्ति विशेष योगदान दिनुहुने हाम्रा 2080को उत्कृष्ट भाइ बहिनीहरू सबैमा म रोसङको तर्फबाट र 9 नम्बर वडाको तर्फबाट र आमचोक गाउँ कार्यपालिका तर्फबाट यहाँ सबैलाई नमस्कार। उपस्थित हुन पाउँदा यो एउटा अत्यन्तै गौरवमय एउटा तपाईँको कार्यक्रम सञ्चालन गर्न पाउँदाखेरि हामी खुसी छौँ र हार्दिक एकदमै हाम्रो मन प्रफुल्लित भएको छ। र फेरि पनि एकपटक भाइ बहिनी र भाइ बहिनीको अभिभावकज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु। अभिभावकहरूलाई आजको यस कार्यक्रममा विशेष स्वागत भन्न चाहन्छु र आउने दिनहरूमा यसरी नै फेरि पनि उत्कृष्ट विद्यार्थीहरूको हामीले तपाईँको हर्षोल्लासको साथ एकदमै सौहार्दपूर्ण वातावरणमा खुसी साथ आउने दिनहरूमा भाइ बहिनीहरूको सम्मान गर्न सकौँ र हाम्रो हैसियत र तागत अनुसारको पुरस्कारहरू वितरण गरिकन उहाँहरूको आगामी दिनहरूमा शैक्षिक हामीले उत्साह दिन सकौँ भन्ने विशेष आशासहित आजको यस कार्यक्रममा उपस्थित हुनुभएको लागि फेरि पनि यहाँ सबैलाई एकपटक स्वागत भन्दै यो
यस सम्मान कार्यक्रमका अध्यक्ष तथा यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, सभाका सदस्यज्यूहरू, विभिन्न शाखाका कर्मचारीज्यूहरू, सुरक्षाकर्मी निकायका प्रतिनिधि साथीहरू, यस सम्मानमा सम्मानित हुनुहुने अभिभावक, शिक्षक र विद्यार्थी सम्पूर्णमा म आमचोक गाउँपालिका नम्बर 7 वडा तर्फबाट सर्वप्रथम स्वीकार्नुहोला। न्यानो नमस्कार।
यस विद्यार्थी सम्मान कार्यक्रमका अध्यक्ष एवं आमचोक गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सबै वडाध्यक्ष एवं कार्यपालिका सदस्य साथीहरू अनि यस आमचोक गाउँपालिकाभित्र रहेका विभिन्न कार्यालयका कार्यालय प्रमुख एवं सबै कर्मचारी साथीहरू, सबै वडा सदस्य साथीहरू अनि यस कार्यक्रममा उपस्थित हुनुहुने विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं शिक्षक सरहरू अनि अझै महत्त्वपूर्ण रूपमा यो कार्यक्रमलाई विशेष बनाउनको निम्ति उपस्थित हुनुहुने भाइ बहिनीहरू, सर्वप्रथम यहाँहरू सबैमा हार्दिक नमस्कार भन्न चाहन्छु।
यस आमचोक गाउँपालिकाको विद्यालयहरूबाट उत्कृष्ट अङ्क प्राप्त गरेर पुरस्कृत हुनुहुने विद्यार्थीहरूलाई सम्मान कार्यक्रमका सभाध्यक्ष एवं आमचोक गाउँपालिकाका अध्यक्षज्यू, यसै गरी अतिथिको रूपमा रहनुभएका आमचोक गाउँपालिकाका उपाध्यक्षज्यू, यसै गरी आमचोक गाउँपालिका भित्रका सबै वडाका वडाध्यक्षज्यूहरू।
पुरस्कार तथा सम्मान कार्यक्रमका अध्यक्ष महोदय, एकदेखि दसैँ वडाका वडाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण वडाका वडा सदस्यज्यूहरू, विद्यालयबाट आउनुभएका हाम्रा शिक्षक शिक्षिका मित्रहरू, कर्मचारी वर्ग र आजको यो सम्मान कार्यक्रम जसलाई हामी सम्मान गर्न गइरहेका छौँ, उहाँहरू दुवै छात्र र छात्रामा म न्यानो अभिवादनसहित प्रथमतः म उहाँहरू दुईजनालाई चाहिँ हृदयदेखि उहाँहरूलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु।
गाउँपालिका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष श्री अशोक राईज्यूलाई हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरू सबैलाई पुनः नमस्कार।
आजको यस कार्यक्रममा उपस्थित उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू, अन्य उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्था तथा कार्यालयबाट उपस्थित हुनुहुने प्रमुख तथा प्रतिनिधि साथीहरू र यो कार्यक्रमको महत्त्वपूर्ण पक्ष चण्डेश्वर माध्यमिक विद्यालयमा अध्ययनरत भर्खरै एसई परीक्षा दिएर छात्रातर्फ उत्कृष्ट हुनुहुने बहिनी अनामिका राईज्यू, जो थिनदिनखा चुमाराङ उहाँको घर हो र सोही विद्यालयबाट उपस्थित निमित्त प्रधानाध्यापक कल्पना राईज्यू, तपाईँहरू दुवैजनालाई बधाई छ। सबैमा मेरो नमस्कार भन्न चाहन्छु। यो कार्यक्रम सदा झैँ धेरै वर्ष त भएको छैन, गत वर्ष गऱ्यौँ यो कार्यक्रम। यो कुनै पनि विधि विधान ऐन बनाएर बनाएको होइन।
गाउँ कार्यपालिकाको कार्यकारी अधिकार प्रयोग गर्दै विभिन्न आर्थिक सहायताहरू गर्न पाउने आफ्नो अधिकारलाई प्रयोग गर्दै आपद विपद, बाढी पहिरोहरूमा उद्धार सहयोग गरे जस्तै असहाय र पीडितहरूलाई उद्धार सहयोग गरे जस्तै हाम्रो आमचोकको हाम्रो भाइ बहिनीहरूलाई अरू धेरैवटा मापदण्डहरू हुन सक्छन्, तर अहिले त्यो सबै मापदण्डहरू पालना गर्न नसके पनि हिजोदेखि विद्यार्थीहरूको आइरन गेट भन्ने गर्थ्यौँ। उहिले उहिले अलिक गाह्रो पनि थियो, यो वर्ष पनि गाह्रै भयो। त्यतिखेर एसएलसी भन्ने गरिन्थ्यो, एसएलसी पास गर्न निकै नै गाह्रो हुन्थ्यो। एसएलसी पास गरेको बेलामा विद्यार्थीहरूको एउटा उत्साह, खुसी, परिवारहरूको खुसी, गाउँ समाजहरूले गर्ने सम्मान छुट्टै हुन्थ्यो। बीच बीचमा विभिन्न अब परीक्षा प्रणाली, मूल्याङ्कन विधि आदि इत्यादिहरू परिवर्तन हुँदै जाँदाखेरि यसको महत्त्वलाई हामीले कम बुझिराखेका थियौँ, त्यो गलत थियो। मूल्याङ्कन विधि, परीक्षा विधि जे जे भए पनि पास हुनु, उत्कृष्ट अङ्क अथवा उत्कृष्ट तपाईँको जिपिए प्राप्त गर्नु नै तपाईँको सबैभन्दा राम्रो कुरा हो। तर त्यसलाई हामीले विशेष त तपाईँको अभिभावकहरूले पनि विद्यार्थीहरूले पनि त्यसलाई कम महत्त्व दिए जस्तो, अलिक चिन्ता नगरे जस्तो भइरहने गर्थ्यो। यो वर्ष फेरि हाम्रो उत्तीर्ण सङ्ख्या एकदमै कम भएको देख्दाखेरि हाम्रो पठन पाठन अथवा तपाईँको हाम्रो शिक्षाको गुणस्तर अलिक खचिएको हो कि भन्ने त लागेकै छ। यसको समीक्षा विभिन्न बैठकहरूमा, छलफलहरूमा, गोष्ठीहरूमा हामीले गर्न जरुरी छ। अभिभावकहरूसँग, शिक्षक विद्यार्थीहरूसँग, व्यवस्थापन र तपाईँको जनप्रतिनिधिहरूसँग बसेर यसको समीक्षा गर्ने कुरा, शैक्षिक गुणस्तरलाई हामीले गर्न जरुरी छ। त्यो एउटा बाटो भयो। र अब सबै कुरा विधि मापदण्ड र त्यसका चाहिँ तपाईँको मूल्याङ्कन सूचीहरू बनाउन नसके पनि कार्यान्वयन गर्न पनि सजिलो। ठ्याक्कै चाहिँ तपाईँको एसई परीक्षाको नतिजालाई विश्लेषण गर्दा आइहाल्ने भएर पनि चाहिँ तपाईँको यो परीक्षामा उत्कृष्ट अङ्क ल्याउने एकजना छात्रा र एकजना छात्रलाई हामीले गत वर्ष पुरस्कार गर्यौँ र यो वर्ष पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ। अब यसै परीक्षामा जिपिए त राम्रो ल्याउनु भयो, तर उहाँको अनुशासन छैन होला, उहाँको तपाईँको विभिन्न चारित्रिक पक्षहरू नराम्रा छन् होला। यो सानो पुरस्कारले, सम्मान पत्रले तपाईँको जीवन सधैँ तपाईँको असल बाटोतिर डोराउन सकोस्। मान्छेलाई परिवर्तन हुनको लागि र मान्छे सही मार्गमा हिँड्नको लागि र गलत मार्गमा हिँड्नको लागि पनि धेरै ठुलो घटनाक्रमहरू जरुरी हुँदैन। सानै कुरोले, सानो तपाईँको घटनाक्रमले कोही मान्छे मान्छे बन्दछ, कोही मान्छेले तपाईँको ठुलो प्रगति, असल मार्ग, एउटा तपाईँको सक्षम नागरिक बन्न सक्दछ। फेरि कुनै मान्छेहरू सानै घटनाक्रमले फेरि ऊ बिग्रन सक्छ, कुलतमा लाग्न सक्छ।
तपाईहरूको लागि यो आजको दिन, यो आजको सम्मान कार्यक्रम एउटा सकारात्मक बाटोतिर हिँड्ने एउटा टर्निङ पोइन्ट बनोस्। यो कार्यक्रमले तपाईहरूको जीवनमा सकारात्मक ऊर्जा मिलोस् र आउने दिनमा यसरी नै योभन्दा राम्रो अङ्क प्राप्त गरेर उच्च शिक्षा हासिल गरेर चाहिँ तपाईँको राम्रो दक्षता प्राप्त गर्नुहुनेछ र यो देशको एउटा गहनाको रूपमा स्थापित हुनुहुनेछ र यो देशलाई आफ्नो ठाउँबाट महत्त्वपूर्ण टेवा, महत्त्वपूर्ण सहयोग दिनुहुनेछ। र तपाईँहरूको यो अङ्क प्राप्त गर्नका लागि जुन शिक्षक, विद्यालय परिवारले गरेको मेहनत प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। कल्पना राईज्यू यहाँ हुनुहुन्छ। आउने दिनहरूमा पनि तपाईँको विद्यालयमा अनामिका राई जस्तै सयौँ विद्यार्थीहरू उत्पादन हुन सकोस्। पञ्चकन्या माविको परिवारलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। यहाँ हुनुहुन्न उहाँहरू र उहाँहरूले पनि प्रकाश बिष्ट जस्तै जेहेन्दार विद्यार्थीहरू सयौँमा सयौँ चाहिँ उत्पादन गर्न सकोस्। शुभकामना दिँदै यो कार्यक्रम आउने समयहरूमा पनि निरन्तरता दिने कोसिस हामी गर्ने नै छौँ। तर हामीले यसको ऐन कार्यविधि नबनाएको हुनाले अनिवार्य नै त छैन, तर यो पनि हो शैक्षिक गुणस्तर वृद्धिमा केही न केही सन्देश दिने कार्यक्रम यो पनि हो। अभिभावकहरूलाई ए छोराछोरी त राम्रो पढाउनु पर्ने रहेछ, प्रथम द्वितीय भयो भने त सम्मान पनि गर्दा रहेछन् भन्ने एउटा सन्देश पनि दिनका लागि र विद्यार्थीहरूले पनि पढ्नुपर्ने रहेछ, पढियो भने परीक्षामा राम्रो अङ्क ल्याइने रहेछ, राम्रो अङ्क ल्याइयो भने पुरस्कार पनि पाइने रहेछ र चाहिँ तपाईँको राम्रो ढङ्गले उच्च शिक्षा हासिल पनि गर्न सकिने रहेछ भन्ने एउटा सन्देश मिलोस् भनेर यो हाम्रो गाउँपालिकाको निर्णय अनुसार गरिएको कार्यक्रम हो। तपाईँहरू सबै उपस्थित भइदिनु भयो, सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै हामी पनि हाम्रो विद्यार्थी छोराछोरीहरू, नाति नातिनाहरू, भाइ भतिजहरूलाई विद्यालय पठन पाठन गराएर शिक्षामा अलिकति समय लगानी गरेर, आर्थिक लगानी गरेर, विभिन्न क्षेत्रमा लगानी गरेर शिक्षालाई जोड गर्छौँ भन्ने सन्देश हामी अभिभावकहरूलाई पनि, हामी जनप्रतिनिधिहरूलाई पनि जाओस्। गाउँपालिकाले यस्ता खाले सानातिना सृजनात्मक कार्यहरू गरेर शिक्षालाई केही न केही बढावा दिइ नै राखेको छ। शिक्षा क्षेत्रलाई अथवा शिक्षा शैक्षिक गुणस्तरलाई केही न केही प्राथमिकतामा राखेकै छ। यो विषयमा सम्पूर्ण वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू अवगत नै हुनुहुन्छ, कर्मचारी साथीहरू अवगत नै हुनुहुन्छ र योभन्दा अझ राम्रो खालको कार्यक्रमहरू ल्याउने कुरामा तपाईँहरूको थप सल्लाह, सुझाव, सहयोग हुनेछ। धेरै आर्थिक लगानी नगरी पनि सानातिना कार्यक्रमले पनि राम्रो उपलब्धिमूलक, अर्थमूलक, सन्देशमूलक कार्यक्रमहरू गरेर परिणाम ल्याउन सकिन्छ भन्ने कुरामा हाम्रो जोड छ। र यो गाउँसभा हुनुभन्दा अगाडिको यो उत्कृष्ट विद्यार्थी सम्मान कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त,